Hello everyone, welcome to another episode of my vlog. So आज हामी युएईको क्यापिटल सिटी अबुधाबीमा लोकेटेड एउटा एकदम खास मस्क चाहिँ हामी एक्सप्लोर गर्न आइरहेको छौँ। यो मस्क मात्र इस्लामिक रिलिजन फलो गर्ने मात्र नभएर हर एक क्रिस्चियन, हिन्दुजम जो कोही पनि यहाँ कुनै पनि टाइममा चाहिँ खोलिएको समयमा आउन सक्नुहुन्छ र यो ठाउँको मजा लिन सक्नुहुन्छ। अलमोस्ट 11 वर्षको कडा चाहिँ यो मेहनत, विभिन्न देशका कालीगढहरूको चाहिँ मेहनतपछि चाहिँ यो मस्क 2007मा खोलेको थियो। शेख जायद मस्क भनेर चाहिँ यसको नाम राखिएको छ। र शेख जायद मस्क भन्ने बित्तिकै यहाँको राष्ट्रपिता, यहाँको जुन राष्ट्रिय चाहिँ मेन फाउन्डर भनौँ, संस्थापक, उहाँले चाहिँ यो कन्ट्री जसले बनाउनु भएको थियो उहाँको नाममा चाहिँ यो राखिएको छ। 3D म्यापमा राखिएको यो मस्क आउनुहोस् सँगै एक्सप्लोर गरौँ। केही समयको ट्राभल पश्चात हामी फाइनली द शेख जायद मस्कको प्राङ्गणमा आइसकेको छौँ। यो पार्किङ फेसिलिटीबाट देखिने एक यो विशाल सेतो रङमा सजिएको मस्क आफैमा मन लोभ्याउने छ र यो भित्र जान र यो ठाउँ एक्सप्लोर गर्न म एकदम आतुर भइसकेको छु। र यो निलो कलरमा बनेको द ग्लास डोम यो शेख जायद मस्कको मेन इन्ट्रान्स हो भनेदेखि भाया बेसमेन्ट हामी द शेख जायद मस्कमा जान सक्छौँ। र बेसमेन्टबाट जाने क्रममा हाम्रो left hand side and right hand साइडमा देखिन सक्ने सपिङ सेन्टरहरूमा आफ्नो कल्चर, इस्लामिक कल्चर र रिलिजनलाई झल्काउने विभिन्न वेरेबल अनि डेकोरेसन सामानहरू तपाईँहरूले यहाँ खरिद गर्न सक्नुहुन्छ एकदमै रिजनेबल अनि अफोर्डेबल प्राइसमा। र यो बेसमेन्टमा रहेका सपिङ सेन्टरका केही समयको घुमाइपछि सेक्युरिटी क्लियरेन्स पश्चात हामी मस्कतर्फ अगाडि बढ्नेछौँ। सो फाइनली सेक्युरिटी क्लियरेन्स भइसकेको छ। हामी अहिले मस्कतर्फ अगाडि बढ्दैछौँ। यो अगाडि तपाईँले देखिरहनु भएको स्केलेटर छ है, कति फेसिलिटी दिएको छ हेर्नुहोस्। यो मस्कमा मान्छेहरूलाई धेरै हिँड्न नपरोस्, चाहिँ अलिकति भए पनि विश्राम गरी गरी चाहिँ जान पाओस्, कम्फर्ट फिल गरोस् भनेर चाहिँ यहाँको गभर्मेन्टले चाहिँ कति मजाले स्केलेटरहरू र फेसिलिटीहरू यहाँ प्रोभाइड गरिदिएको छ। जुन यहाँ डिजेबलहरू हुनुहुन्छ नि, जसको चाहिँ हात खुट्टाहरू नचल्ने या प्रेग्नेन्टहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ यस्तो चाहिँ क्लब कारको पनि फेसिलिटी यहाँ दिइएको छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ कस्टमर केयरको चाहिँ हेल्प डेस्कमै अगाडि बढ्न सक्नुहुन्छ। ठिक छ, धेरै समय खर्च नगरिकन म अगाडिको तर्फ बढ्दैछु, आउनुहोस् अगाडि बढौँ। यो अन्तिम स्केलेटरको चढाइसँगै हामी मस्कको धेरै नजिक आइसकेको छौँ। यहाँको केही विशेष क्लिपहरू तपाईँलाई प्रेजेन्ट गरेसँगै हामी यहाँको कल्चरल गाइडको मद्दतबाट यो ठाउँको बारेमा र यसमा जोडिएको फ्याक्टको बारेमा इन डिटेल्समा जान्नेछौँ। वर्षेनी लाखौँको सङ्ख्यामा घुम्न आउने यस पर्यटकीय प्लस धार्मिक स्थल बनाउनको लागि विभिन्न देशका आर्किटेक्चरहरूले लगभग 11 वर्ष कडा मेहनत गरेका थिए। यो एउटा रिलिजन प्लेस भएकोले गर्दाखेरि यो ठाउँमा घुम्न आउँदाखेरि चाहिँ तपाईँले चाहिँ अलिकति डिसेन्ट कपडाहरू नै लगाएर आउनुपर्ने हुन्छ। स्पेसिफिकली लेडिजहरूले आफ्नो ट्रान्सप्यारेन्सी र टाइट कपडाहरू लाउन पाइँदैन भनेदेखि छोरा मान्छेहरूले हाफ स्लिभ लाउन पाइएन र घुँडाभन्दा माथितिर पनि कुनै पनि सर्ट्सहरू लाउन पाएन।
वर्षेनी 50 लाखभन्दा बढी भिजिटरहरू यस ठाउँमा घुम्न आउनुहुन्छ भनेदेखि यो ठाउँ विशेष यसमा भएको आर्किटेक्चर र यसको डिजाइनले गराएको छ। अरू मस्क र अरू जस्तै यो भिजिट गर्ने पब्लिकली खोलिएको ठाउँभन्दा अलिकति पृथक र अरूभन्दा अलिकति युनिक यस मस्कमा धेरै यस्ता विशेषताहरू रहेका छन्। र अहिले चाहिँ हामी एक टोली, एउटा ग्रुप चाहिँ यहाँको कल्चरल गाइडसँग यो ठाउँको बारेमा इन डिटेल्समा जान्नको लागि अगाडितर्फ बढ्दैछौँ। मस्कको मेन सेन्ट्रल पोइन्ट र जति पनि फ्याक्ट जोडिएको ठाउँहरू एक्सप्लोर गर्नको लागि। यो कल्चरल गाइडले हामीलाई एक्सप्लेन गरे अनुसार यो 24 क्यारेट सुनले बनिएको झुमरको टोटल डायमिटर भनेको 12 मिटर छ र यसको हाइट 15 मिटर हो। र यस्तै यसमा 15,500 एलइडी लाइट जडित छन् भनेदेखि 40 मिलियन क्रिस्टल र रत्नहरू यसमा प्रयोग गरिएको छ। अप्रोक्स यसको नेपाली कस्ट लागत भनेको 29 करोड 36 लाख रुपियाँ रहेको छ। अर्थात् छोगडाको रुखलाई जनाउने यो लाइट विभिन्न देशबाट चाहिँ अनमोल रत्नहरू मगाइएर विभिन्न देशका कालीगढहरूबाट बनाइएको थियो। मैले अहिले देखाइरहेको कार्पेट गिनिज वर्ल्ड रेकर्डमा पनि समावेश छ र करिब 1200 मेन पावरले नन स्टप 2 वर्ष 8 महिना काम गरेर हातले बुनिएको यस कार्पेटको टोटल वेट भन्ने चाहिँ 35 टन रहेको छ र यो इरानबाट बनेर आएको थियो। र यसमा जति पनि यो फ्लावरहरू र यसमा हर्बहरू चाहिँ जुन एउटा चाहिँ आर्टमा देखिन सकिन्छ, यसले चाहिँ मिडल इस्ट र विभिन्न कन्ट्रीका फ्लावरहरूलाई चाहिँ रिप्रेजेन्ट गर्दछ। यो अगाडि भिडियोमा देख्नु भएको गोल्डन कलरको स्तम्भले चाहिँ प्रेयर डिरेक्सन जनाउँछ। हर कुनै पनि ठाउँबाट प्रे गर्दाखेरि चाहिँ साउदीको मक्का मदिनामातिर चाहिँ फर्किनु पर्ने हुन्छ र यो त्यो स्तम्भले त्यसलाई इन्डिकेट गर्छ भनेदेखि 100 क्वालिटिज लेखिएको यो भित्तामा अरबिकमा लेखिएको छ। यसमध्ये एक चाहिँ खाली राखिएको छ। यसको मतलब चाहिँ गड is infinity भनेर बुझिन्छ। विशाल मस्कको विशाल आँगनमा बिछाइएको टायलमाथि कोरिएको आकृति विश्वको सबैभन्दा ठुलो आकृति हो भनेदेखि यसमा लगभग 40,000 मान्छेले एकैचोटि प्रेयर गर्न सक्छन् र यो एक इटालियन कम्पनीले चाहिँ इन्स्टल गरेको थियो। विशेषता बोकेको यो मस्कमा एक खास आश्चर्यलाग्दो विशेषता के छ भनेदेखि चन्द्रमाले हर एक रात आफ्नो रङ बदले अनुसार यो मस्कले पनि हर एक रात चन्द्रमासँग नै म्याचिङ हुने हिसाबले चाहिँ आफ्नो रङ बदलिन्छ। त्यसको लागि चाहिँ त्यही हिसाबले लाइटिङहरू यहाँ सेटअप गरिएको छ। र यो भिडियोको अन्तिम अन्तिमसम्म आइरहँदा सुरुदेखि अहिलेसम्म हेरेर मलाई साथ दिने मेरो भ्युवरलाई thank you so much. Next week next brand new video लिएर म आउनेछु र नयाँ ठाउँ हामी युएईको एक्सप्लोर गर्नेछौँ। तबसम्मको लागि take care, keep watching us, thank you so much.